अनि अब सरम त गर्नै पर्यो। अब सरम भनेको कुरा चाहिँ आफ्नै लागि रहेछ क्या, अरूको लागि होइन।
हजुर।
किनभने अरूको लागि।
म त उड्छु गरेर आफैले
मुमका थियो म भन्दा सब बाध्य कामाले सँगछ देख्यो भने युवा चाहिँ बाध्य मुटाङ्स मुटाकी।
मिलेन पारा मिलेन
दर्शक महानुभावहरू, यति बेला भने यहाँसम्म काम भएको छ। यति बेला भने नाचगान बन्द भइसकेको छ राति।
ठुलो गफैले।
जसको हाम्रो वडा अध्यक्ष पनि आउनुभयो, दुईचोटि आउनुभएको छ हैन। उहाँबाट चाहिँ एकदम राम्रो राम्रो खालको कुराहरू सुन्न पाइयो।
पक्का पनि आज काम निकै भइसकेको छ। कति मिटर काम गरियो अब। दर्शक महानुभावहरू नमस्कार, पुनः स्वागत गर्न चाहन्छु। यो नारायण पथ ट्रेन आज तपाईँहरूले दिनभरि हेरिराख्नु भएको छ विभिन्न मिडियाबाट, विभिन्न माध्यमबाट। म पनि उपस्थित भइसकेको छु। अब भने यति बेला चाहिँ कामलाई रोकेर थाती राखेर पारा मिलेन भन्दै उहाँहरू चाहिँ नाच्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, आजको काम यति भएको छ। तल देख्दै हुनुहुन्छ होला तपाईँहरूले, यो यति बेला बत्ती बलिसकेको छ, राति भइसकेको छ। नारायण चोक, राँगा चोक पनि भनेर पति र राँगा चोक भनिन्छ यो नारायण चोक, नारायण पथ। तपाईँहरूले यहाँको संरचनाहरू हेर्नुहुन्छ, देख्नुहुन्छ होला, चिन्नुहुन्छ। यो एरिया पक्का पनि आज काम निकै भइसकेको छ। कति मिटर काम गरियो अब होइन, यहाँ 20-25 किलोमिटर 25 मिटर जति काम भइसकेको छ। र यति बेला भने चाहिँ हाम्रा श्रमदाताहरू नाच्ने क्रम जारी छ। अन्तिममा बिट मराइ छ। दर्शक महानुभावहरू, यही अपडेट लिएर आएको छु। योभन्दा अघिल्लो अपडेटमा पनि सम्पूर्ण कुराहरू हेरिसक्नु भएको छ दर्शक महानुभावहरू।
पारा मिलेन यसैला
यसरी काम यहाँसम्म भएको छ दर्शक महानुभावहरू। अब हामी नाचगानतर्फ जान्छौँ।
पारा मिलेन यसैला पारा मिलेन।
निकै नै राति भइसकेको छ। राति भए पनि यसरी गरिराख्नु भएको छ।
तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर र पाखामा।
ए हेरिराख्नु भएको छ दर्शक महानुभाव।
पारा मिलेन यसैला पारा मिलेन, पारा मिलेन यसैला पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले। पारा मिलेन एकाइला पारा मिलेन, पारा मिलेन एकाइला पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले। पारा मिलेन एकाइला पारा मिलेन, पारा मिलेन एकाइला पारा मिलेन। तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन एकान्छा पारा मिलेन, पारा मिलेन एकान्छा पारा मिलेन। तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन एकान्छा पारा मिलेन, पारा मिलेन एकान्छा पारा मिलेन। म त लाटा दिनभरि काम गर्ने, तिमी त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन ए जेठा पारा मिलेन,
महानुभावहरू, यति बेला भने यहाँसम्म काम भएको छ। यति बेला भने नाचगान बन्द भइसकेको छ, राति भइसकेको छ। भर्खर भर्खरसम्मै यहाँसम्म काम भइरहेको थियो, जेसिबीले खन्ने काम भइरहेको थियो। दर्शक महानुभावहरू, देखाउन चाहन्छु यहाँलाई, राति भइसकेको छ। राति राति भए पनि यति बेलासम्मै काम गरेर लगभग यहाँ कति भइसकेको छ, 7 बजिसकेको छ, 7 बजिसकेको छ। त्यही पनि काम भने चाहिँ भर्खरै बन्द भएको छ, काम भने चाहिँ भर्खर बन्द भएको छ। दर्शक महानुभावहरू, यहाँनिर यसरी काम भएको थियो। यहाँनिर तपाईँहरू देख्न सक्नुहुनेछ। यति बेला श्रमदाताहरू फर्किँदै हुनुहुन्छ। कोका अनलाइन के छ, आज कति काम गरियो?
आज एकदमै उपलब्धिमूलक काम भएको छ।
हजुर,
सोचेभन्दा धेरै नै राम्रो काम भएको छ। किनभने चाहिँ आज एकदमै तीव्र गतिमा युद्ध स्तरमा काम गर्ने युवाहरूको पनि धेरै जमात भएकोले गर्दा आज निकै नै काम भएको छ। सोचेभन्दा धेरै काम भएको छ।
सोचेभन्दा धेरै काम भयो।
धेरै भएको छ।
आजको यो श्रमदाताहरूको उपस्थितिलाई तपाईँले कसरी लिनुहुन्छ?
श्रमदाताहरू आजको मैले पहिलाको भन्दा चाहिँ आज अलिक कम आएको थियो र तर के भने नि के फाइदा भयो भन्दाखेरि एकदम काम गर्ने युवाहरू आएको थियो कि धेरै। त्यसले गर्दाखेरि धेरै र थोरै सङ्ख्याले केही पनि गर्दैन, तर काम एकदमै युद्ध स्तरमा उपलब्धिमूलक भएको छ।
प्रोडक्सन राम्रो भयो।
प्रोडक्सन एकदम राम्रो भएको छ।
तपाईँ बान्तावा भाषी हुनुहुन्छ, बान्ता भाषाबाट भनिदिनुहोस् आजको कामको बारेमा।
ए आई मजाले कामा लिसाङ्छ, जति सोचे मुमका थियो मभन्दा छ बाध्य कामा लिसाङ्छ। देख्यो भने युवा चाहिँ बाध्य मुटाङ्छ, मुटाकी बाध्य मजाले कामा मुमा मसा गर्दा एकदम बाध्य कामा लिसाङ्छ।
हजुर दर्शक महानुभावहरू, उहाँ चाहिँ हाम्रो अनलाइन मिडिया एसोसिएसन धरानमा आबद्ध रहेर जति पनि भइरहेका धरानका गतिविधिहरूलाई सञ्चारको माध्यमबाट सम्प्रेषण गर्दै आउनुभएको छ। उहाँ कोका अनलाइन छ, उहाँको युट्युब च्यानल कोका अनलाइन भनेर त्यहाँ पनि गएर चाहिँ हेर्न सक्नुहुनेछ। उहाँले बनाउनु भएका भिडियो सामग्रीहरू, धरानमा जति पनि गतिविधि भइरहेका कुराहरू उहाँले पनि समेटिराख्नु भएको छ। दर्शक महानुभावहरू, कोसिस गरिराख्नु भएको छ, माया गरिदिनु होला। र अब भोलि हुँदैन, पर्सि हुन्छ होइन?
पर्सि हुन्छ, किनभने एक दिन बिराएर चाहिँ काम गर्ने भन्ने खालको चाहिँ हाम्रो नगर प्रमुखले भन्नुभएको छ। त्यसले गर्दा भोलि चाहिँ हाम्रो रेस्ट भए जस्तै हो। पर्सि चाहिँ एकदम व्यापक हुनेछ। आज जति आएको थियो नि त्योभन्दा चाहिँ तपाईँको निकै नै धेरै श्रमदाताहरूको उपस्थिति रहनेछ, किनभने शनिबार पनि हो, शनिबारलाई चाहिँ श्रमबार पनि भन्ने गरिएको छ होइन। र अर्को कुरा चाहिँ म एउटा के भन्न चाहन्छु भने जुन यो धरान 10को यो नारायण पथदेखि नारायण चोकसम्म, आज नारायण चोकबाट चाहिँ स्टार्ट गरियो होइन, तपाईँको इन्डिङबाट सुरु गरिएको छ होइन। किनभने यो हरेक इन्जिनियरहरू प्रविधि ऊहरूले गर्दाखेरि उहाँहरूको सल्लाह सुझाव अनुसार गरियो, यहाँ इन्डिङबाट सुरु गरिएको छ होइन। कस्तो भन्दाखेरि यहाँनिर जुन धरान 10को हाम्रो वडा अध्यक्ष पनि आउनुभयो, दुईचोटि आउनुभएको छ होइन। उहाँबाट चाहिँ एकदम राम्रो राम्रो खालको कुराहरू सुन्न पाइयो होइन, सकारात्मक कुराहरू र मेयरप्रतिको उहाँको सोच पनि एकदमै सकारात्मक पनि पाइयो होइन। जसले गर्दा पनि अब श्रमबार चाहिँ सायद वडा अध्यक्ष पनि आउनुहुन्छ र उहाँको जति पनि यहाँनिर टिएलओदेखि लिएर स्थानीयहरू पनि सायद उहाँले लिएर आउनुहुन्छ जस्तो उहाँको भनाइबाट पनि बुझ्न सकिन्छ।
ए, जानकारीको लागि धेरै धेरै धन्यवाद। अन्तिममा के भन्न चाहनुहुन्छ श्रम अभियानबारे धरानको?
अन्तिममा धरानमा अहिले जुन आदरणीय श्रमपिता नगर प्रमुखले जुन अभियान लिएर जुन यो श्रमदानबाट मात्रै देशको चाहिँ उन्नति प्रगति र विकास हुन्छ र समृद्धि हुन्छ र देश चाहिँ मेरै भिजनमा अगाडि गयो भने मात्रै सम्भव हुन्छ होइन, समृद्धि हुन्छ, देश बन्छ भन्ने खालको उहाँको भनाइलाई चाहिँ तपाईँको सम्पूर्ण धरानवासीहरू, धरानका जति पनि हुनुहुन्छ धराने दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू पनि फुर्सद छ भने शनिबार आएर श्रमदान गर्नुहोला र तपाईँहरूसँग टाइम नभए पनि एकचोटि हेर्नुहोला होइन। मेयर हर्क साम्पाङ लगायत अन्य श्रमदाताहरूले कसरी काम गरिरहेको छ भन्ने खालको चाहिँ बुझ्नुहोला होइन। तर सामाजिक सञ्जाल युट्युब भयो, फेसबुक भयो होइन, टिकटकको माध्यमबाट चाहिँ तपाईँहरूले जुन इभ्यालुएसन गरिरहनु भएको छ र चाहिँ आलोचना गरिरहनु भएको छ त्यो गलत छ होइन। प्रत्यक्ष फिल्डमा आएर तपाईँहरू भ्याउनुहुन्छ भने श्रमदान गर्नुहोला, भ्याउनुहुन्छ भने श्रमदान गर्नुहोला, भ्याउनुहुन्न भए पनि एकचोटि आएर चाहिँ फिल्डमा फिजिकल्ली आएर चाहिँ हेरिदिनु होला। त्यस पछाडि सत्य तथ्य के हो सबै छर्लङ्ग हुनेछ। शनिबार चाहिँ जुन श्रमबार छ एकचोटि आइदिनको लागि पनि विनम्र अनुरोध गर्दछु।
राम्रो प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद। अन्तिममा तपाईँको परिचय खुलाइदिनु न।
मेरो नाम कैलाश कुमार राई हो, धरान 20, हाल मेरो बसाइ धरान 11।
हस्, धन्यवाद यहाँलाई प्रतिक्रियाको लागि।
हस्, धन्यवाद।
बनाउँदाखेरि त पानी त सल्ल जान्छ नि त, कसैलाई दुःख त भएन नि त त्यो होइन।
धेरै।
त्यही कारणले चाहिँ यो श्रम गरेको चाहिँ मलाई एकदम खुसी लाग्यो क्या। मेरो घर नभए तापनि, म एउटा भाडामा बसे तापनि मैले चाहिँ यहाँ श्रम गर्दा चाहिँ मलाई एकदम खुसी लाग्यो क्या।
हो, यस्तो हुनुपर्छ।
किन भन्नुहुन्छ भने मैले पनि त भोलिको दिनमा म पनि बुढी हुन्छु। ए मेरो छोरालाई सोध्यो भने श्रम गर्नु जा होइन, किन गर्नु मम्मी श्रम भन्यो भने देशको लागि अब गर्नुपर्छ त्यहाँ भनेर चाहिँ अब छोरालाई पनि सिकाउने हो, आफू पनि खटेपछि छोराले पनि सिक्छ, यही हो। हजुर हजुर। अन्त आज मलाई तपाईँले चिन्नुभयो होइन, भोलि अरूले चिन्छ।
अन्तिममा परिचय दिइदिनु न, परिचय दिनु न अन्तिममा,
हजुर हजुर नमस्कार। हजुर
नाम भनिदिनु।
नाम चाहिँ मेरो हजुर जोसिका तामाङ हो होइन। मेरो घर चाहिँ अब मेरो घर चाहिँ होइन, मेरो रुम चाहिँ धरान 10 धर्मपथ हो।
ए, यहाँ आज श्रममा आउनु भएको थियो।
हजुर श्रममा आएको। अब आँखाले देखिसकेपछि चाहिँ अनि अब श्रम त गर्नै पर्यो। अब श्रम भनेको कुरा चाहिँ आफ्नै लागि रहेछ क्या, अरूको लागि होइन।
हजुर,
किनभने अरूको लागि चाहिँ होइन, यो चाहिँ श्रम होइन, आफ्नै लागि चाहिँ हो। त्यो सोच्नु पर्यो होइन, सबैले चाहिँ यसरी नै सोचिदिएको भए चाहिँ राम्रो हुन्छ।
सबैले यसरी सोच्नु पर्यो। हजुर, तपाईँहरू काम गर्नुहुन्न भने पनि आएर प्रत्यक्ष चाहिँ हेरिदिनु होला, होइन?
म चाहिँ त्यही भन्न चाहन्छु। काम त गर्नु पर्यो, सके गर्ने हो होइन, नसके पनि यसो चेन्जो मेन्जो आरी दिने पनि, खालि आरी दिनु त सकिन्छ नि त।
सके गर्ने हो, मेन्जो सेन्जो गर्न सकिन्छ,
हजुर चेन्जो मेन्जो आरी दिनु चाहिँ सकिन्छ, खालि आरी नसक्ने अब अवस्था थियो भने चाहिँ अब एउटा मुटु रोगीहरू अब कुनै त्यस्तो कारणले बिमारी हुनुभएको थियो भने उहाँहरूले अब यसो हेर्दा पनि भयो, उहाँ बुढापाकाहरूले त यसो हेरेर यसरी ए यस्तो रहेछ है भनेर त अनि अब मेयर साहब आइसकेपछि त यो भएको हो नि त, अब श्रम भएको हो नि त।
आएर दिन सकिन्छ। हजुर,
अनि यो भइसक्यो त अब सबैलाई खुसी लाग्छ। अब त्यही हो मेरो चाहिँ भन्नु।
सकेसम्म विरोध नगरौँ, समर्थन गरौँ, होइन?
विरोध त गर्नै भएन नि, यत्रो हामी खटिरहेको छौँ, यसमा विरोध गऱ्यो भने त राम्रो हुँदैन नि त। अब पहिलाको अब मेयरहरूले अब पहिलाको मेयरहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ हामीलाई अब सिकाउनु भएन, अब जनाउनु भएन, ढुङ्गा माटो बोक्नु पर्दो रहेछ भनेर, परिश्रम गर्नु पर्दो रहेछ भनेर चाहिँ उहाँहरूले चाहिँ सिकाउनु भएन।
हजुर,
अनि अब उहाँ अब हर्का साम्पाङज्यू हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई सिकाउनु भयो नि त यो कारण, यो कुराहरू।
जे होस् राम्रो लाग्छ तपाईँलाई, आउनुभयो।
हजुर मलाई एकदम राम्रो लाग्यो, त्यही भएर खुसी लागेर आज चाहिँ हाँसी हाँसी लाएर सिमन्टी पनि बोकियो, बालुवा पनि बोकियो, हरेक कुरा बोक्यो।
अब पर्सि पनि, अब पर्सि त झन् श्रमबार हो।
आइन्छ नि अब यो जबसम्म माथिसम्म हुन्छ तबसम्म आइन्छ र अर्को ठाउँमा पनि गइन्छ।
माथि निकै टाढो छ त, 296 मिटर।
हजुर केही छैन, योभन्दा पनि कति गरिन्छ, पहिला पनि गरेकै त हो त, कोकाको पानी पनि त लिएकै हो त पाइप तानेर, यो भनेको त केही नर्मल कुरा हो नि त।
हजुर हजुर हजुर, प्रतिक्रियाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हस् त, हुन्छ, हस्, धन्यवाद।
हस् हस्। दर्शक महानुभावहरू, भर्खरै मैले हाम्रो कोका अनलाइनका साथीसँग प्रतिक्रिया लिएको थिएँ। हस् त नमस्कार दर्शक महानुभावहरू, तपाईँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी गराइदिनु होला। पहिलोपल्ट हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्दै यो नारायण पथ ड्रेनको अन्तिम अपडेटबाट बिदा हुन चाहन्छु। यहाँहरू सम्पूर्णको दिन शुभ रहोस्, रात शुभ रहोस् भन्दै बिदा हुन चाहन्छु। हस् त नमस्कार।
रानी खोला रानी खोला भनेर ऊ माथिबाट हेर्थ्यौँ। अब चाहिँ जे होस् हाम्रो मेयरको कृपाले भनौँ न होइन।
ए नारायणी खोला भन्नुहुन्थ्यो तपाईँहरू?
अनि खोला बग्छ यहाँ पछि देखिँदैन।
खेलाउँछ नि यत्रो। हो हो। अँ
हामी स्कुटी त ऊ पर अर्का घरमा राख्छु पहिला आउँदाखेरि त।
हजुर।
अब अहिले चाहिँ जे होस् अब चाहिँ अब बनिन्छ भन्ने हाम्रो पनि आशा छ होइन।
अँ
मेयर साहब हुनु भएर भनौँ न होइन।
हजुर।
नभए पैसाको बजेट पर्खिँदा त कहिले कहिले रहेछ।
अँ
जे होस् उहाँको कृपाले चाहिँ अब हाम्रो यसो हाम्रो दुःख पनि देख्नुभयो होला होइन उहाँले। अनि त्यही कारणले गर्दाखेरि अब हामी सबैजना निस्केको छौँ घरको होइन। अब अरू त के गर्न सक्छौँ र, त्यति नै हो।
होइन, तपाईँहरूले लु ठिक गर्नुभएको छ अथवा राम्रो भइरहेछ भनिदिनु भयो भने नि सबैलाई ऊर्जा मिल्छ।
राम्रो नि उहाँलाई त उहाँले त गर्नु त खोज्नु नै हुन्छ, तर त्यो खुट्टा तान्नेले गर्दाखेरि हामी उहाँलाई रिक्वेस्ट गर्नु पनि गएका थियौँ होइन।
हजुर।
उहाँले पनि राम्रै भन्नुभयो, म यही बाटो हिँड्छु होइन, मलाई नि थाहा छ यो भोलि पर्सि कस्तो हुन्छ भन्ने कुरो। अनि उहाँले नै उहाँकै जोडमा भनौँ न, हामीले त गरेर त के हुन्छ र होइन, उहाँकै जोडमा गर्दा चाहिँ अब जस अब हाम्रो नारायण पथ पनि।
यो देश बचाउने तिमी नै हौ, यो देश बचाउने।
पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। ओ घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ नयाँ युग ल्याउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने श्रमदाता हो।
एउटा गैँती र एउटा बेल्टा चाहिँ किनेर राख्नु भयो। अब भोलि अब हामीले बाटोमा आफू बनाउने भएको छ। अब रोलर बोकेर आएर पनि घिउ माग्ने एकछिन एकछिन पुग्नु पऱ्यो, घिउ बाटो नाच्नु कि एकैछिनमा बन्द हो नि होइन।
छातीभरि देश बोकी पाखुरामा विश्वासले, ओ छातीभरि देश बोकी पाखुरामा विश्वासले अचल बनी बडा।
दर्शक महानुभावहरू, यहाँलाई पुनः जानकारी गराउन चाहन्छु। यति बेला भने हामीहरू धरान 10 स्थित यो नारायण पथमा छौँ। नारायण पथमा चाहिँ यति बेला ड्रेन बन्दैछ। ड्रेन बनिसकेपछि चाहिँ तपाईँको सडक बन्ने होला सायद। दर्शक महानुभावहरू, ड्रेन बनेपछि नै सडक बन्छ, यो त यहाँलाई थाहा भएकै कुरा हो। तर पनि यो चाहिँ सुरु हुँदाखेरि स्वस्तिका चोकदेखि तलतिर यो नारायण पथमा सुरु हुँदाखेरि चाहिँ केही विवादहरू भएका थिए मेयर साम्पाङ र वडा अध्यक्षको भने। यति बेला भने चाहिँ वडा अध्यक्ष समझदारीमा आइसक्नु भएको छ र काम ठिकै भएको छ भन्ने कुरा पनि टिएलका अध्यक्षले बताउनु भयो योभन्दा अगाडि दर्शक महानुभावहरू। र यति बेला भने म नारायण पथबाट यो भिडियो तपाईँहरूलाई देखाइरहेको छु। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि गराइदिनु होला। र यदि च्यानलमा पहिलोपल्ट हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्दै अब यहाँहरूको दिन शुभ रहोस् भन्दै अब भने चाहिँ यो पारा मिलेन भन्ने मेयर साम्पाङको गीतमा डान्स हुनेछ। त्यो डान्सपछि चाहिँ भिडियो अन्त्य हुनेछ, जानकारी गराउँछु यहाँहरू सम्पूर्णलाई। र पुनः पनि भन्न चाहन्छु, यो भिडियो कहाँबाट हेर्नुहुन्छ कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु दर्शक महानुभावहरू।
लाटा दिनभरि
अब भने पारा मिलेन।
तिम त बाठा दिनभरि गफ गर्ने, पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन जेठा पारा मिलेन। म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने, पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन जेठा पारा मिलेन। तिम गनाउँछौ विदेशी अत्तर, असिन पसिनमा त हजुर धुलोमा लतपत, पारा मिलेन ए माइला पारा मिलेन, पारा मिलेन ए माइला पारा मिलेन। तिम गनाउँछौ विदेशी अत्तर, असिन पसिनमा त हजुर हिलोमा लतपत, पारा मिलेन ए माइला पारा मिलेन, पारा मिलेन ए माइला।
म त उड्छु गरेर आफैले, पारा मिलेन एकाइला पारा मिलेन, पारा मिलेन एकाइला पारा मिलेन।
पारा मिलेन, ए जेठा पारा मिलेन।
तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन एकान्छा पारा मिलेन, पारा मिलेन एकान्छा पारा मिलेन। तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन एकान्छा पारा मिलेन, पारा मिलेन एकान्छा